दर्शकबिन, उर्लाबारी 8 स्थित बगरे टोलमा गएको बाढीले गर्दाखेरि यहाँका 6 घर सन्ताल परिवारहरू विस्थापित बनेका थिए। बग्रा खोलाले वर्षेनी दुःख दिँदा यो टोलको मानिसहरू विस्थापित हुने गरेका छन् र यही समस्यालाई मध्यनजर गर्दै उर्लाबारी 8मा युवाहरू लागेर बाँसको पाइलिङ गरेका थिए। त्यस्तै स्काभेटरहरू ल्याएर खोलाको च्यानलाइज गर्ने काम भएको छ र त्यति गरेपछि अहिले यो खोला तटबन्धन भएको छ र यहाँ बाढी पस्ने खतरा जोगिएको छ र खोला बस्तीभन्दा केही परबाट बगिरहेको तपाईहरुलाई दृश्य देखिराख्नु भएको छ। यो तपाईहरुलाई देखाइरहेको दृश्यमा यो थोरै पानी बगिरहेको छ भने खोला परबाट बगिरहेको छ र अब यता बस्तीतर्फ आउने खोलाको डर भने हटेको छ। र यो जुन युवाहरूले चाहिँ कसैको पनि सहयोग नलिई, स्थानीय सरकार, स्थानीय निकायहरूको सहयोग नलिकन स्वतःस्फूर्त रूपमा लागेर गर्नुभएको छ र यो एकदमै उदाहरणीय काम भएको छ। र यो काम कसरी भयो, कस्ता समस्याहरू झेल्नुभयो भन्ने विषयमा म यस खोला तटबन्धनका लागि निरन्तर रूपमा लागिराख्नुहुने युवा नारायण बस्नेतसँग कुराकानी गर्न गइरहेको छु। दाईलाई स्वागत छ, नमस्कार।
धन्यवाद भाइ।
यो तपाईँहरूले खोला तटबन्धन गर्नुभयो होइन, अहिले यो खोला एकदमै च्यानलाइज भइसकेपछि सुकेको छ, कसरी यो सम्भव भयो?
सर्वप्रथम त सुरुमा हामीले अब यो सम्झिनै पर्ने हुन्छ, हामीले जुन भयावह स्थिति कटान तीव्र रूपमा भइरहेको थियो, हामीले विभिन्न जनप्रतिनिधिहरूलाई खबर त सुसूचित त गरेकै थियौँ पटक पटक। गत 28 गते शनिबारको दिन, त्योभन्दा अगावै पनि अरू अन्य जनप्रतिनिधिहरू, स्थानीय लेभलका जनप्रतिनिधिहरूलाई हामीले खोलाले रूप चाहिँ भयङ्कर लिइरहेको अवस्था छ, भोलि हताहत हुने अवस्था छ, बेलैमा अलिकति संवेदनशील हौँ, सबैजना जागरुक हौँ भनेर भनियो। त्यति भन्दा भन्दै पनि शनिबार चाहिँ भयावह स्थितिमा खोलो बाढी पनि आएको, तीव्र रूपले कटान हुन थालेपछि हामीले माननीय कुलप्रसाद सामालाई खबर गऱ्यौँ। उहाँ तुरुन्तै 2-2:30 बजेतिर दिउँसो एउटा प्राविधिक टोलीसहित यो कोशी बक्रा तटबन्धन नियन्त्रण कार्यालय विराटनगरबाट इन्जिनियर सहितको टोली लिएर आउनुभयो। बोरा पनि ल्याउनु भएको थियो। त्यो बोराबाट पनि सम्भव नदेखेर अब यसको विकल्प चाहिँ पाइलिङै हो, बाँसको पाइलिङदेखि अन्य विकल्प छैन, बाँसहरूको व्यवस्थापन गरौँ भनेर उहाँ आफै बसेर बाँसको पाइलिङ सुरु गरियो। जब अहिले म यहाँ जहाँ उभिरहेको छु त्यहीँबाट पाइलिङ सुरु गरेको, जति हामी सुरु गर्दै गयौँ त्यति त्यति भत्काउँदै लग्यो, सुरु गर्दै गयौँ। त्यस पछाडि हामीले केही युवा साथीहरूसँग बसेर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि हाम्रो भित्री आँखाले, बाहिरी आँखाले होइन, भित्री आँखाले त्यो पर जङ्गल देखिराख्नु भएको छ, त्यहाँ जङ्गल थियो भयावह, त्यहाँ डाँडो थियो, त्यहाँ च्यानलाइज गरेर गर्दाखेरि यो खोलो चाहिँ अब फेरि पनि आउँछ बाढी, त्यहाँ च्यानलाइज गर्दा प्रभावकारी हुन्छ, यहाँ कटान लाग्दैन भनेर भन्ने हिसाबले हामीले त्यहाँ च्यानल स्काभेटर ल्याएर च्यानलाइज गर्न थाल्यौँ। त्यति गर्दा गर्दै पनि विभिन्न खाले साथीभाइहरू त्यहाँ च्यानलाइज गरेर गर्दा पानी जाँदैन भनेर भन्ने खालको कुरा थियो। तर जुन एउटा साहस र प्रयासले आज देखाइदिएको छ सर्वसाधारणलाई, तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ, तपाईँले खुदै आँखाले हेरिसक्नु भएको छ, अगाडि पनि हेर्नु भएको थियो आएर, जुन एउटा साहस र प्रयासले खोलोले पनि हार्दो रहेछ भन्ने हामीले महसुस गरेका छौँ।
अब तपाईँहरूले यत्रो काम गर्नुभएको छ होइन, कुनै सहयोग पनि लिनुभएको छैन भन्नुभएको छ, यो कसरी सम्भव भयो?
यो चाहिँ अब हामीले नगरपालिकामा पनि विपद व्यवस्थापन समिति पनि छ, त्यहाँ बजेटिङ पनि भएको होला, र नगरपालिकामा पनि हामीले मेयर साहबलाई पनि उद्धृत गराएर उहाँलाई पनि जानकारी गराएर उहाँलाई पनि बोलाएर हामीले खोलाबाट पारी तारेर च्यानल काट्ने ठाउँमा पनि देखाएका छौँ, उहाँले पनि देख्नुभएकै छ। र हामीलाई अझै आशा छ नगरपालिकाले यो च्यानलाइज गर्ने कुराको सम्बोधन गर्ला, त्यहाँ आएको खर्चको विवरण पेस गर्दाखेरि बजेट निकासा गर्ला भन्ने आशा छ। र अब हामी जनताले तिरेर सङ्कलित भएको कर कुनै जनप्रतिनिधिहरूले आफ्नो व्यक्तिगत पुँजी बेचेर हामीलाई दिनुपर्ने होइन। हामीले यहाँ अन्य घर व्यवहार चलाउनलाई भनेर पनि माग्ने कुरा आउँदैन। यहाँ भएको कुरालाई सम्बोधन भयो भने भयो, भएन भने त्यसको लागि पनि हामीले अर्को विकल्प पनि तयार।
कति खर्च भएको छ यो काम गर्नको लागि?
लगभग 5 लाख रुपियाँ खर्च भएको छ।
के केमा खर्च भएको छ त्यो तपाईँले भन्न सक्नुहुन्छ?
त्यही स्काभेटर लगायौँ 95 घन्टा, 95 घन्टा स्काभेटर लगायौँ। अनि त्यहाँबाट रुङ्ने भाइहरूलाई राखेका थियौँ राति, अब त्यहाँ गएर यसो काम गर्ने ठाउँमा हेरिदिए आओ, साथी हुन्छ, राति हुँदो फेरि पारीका मान्छे आउला नि भनेर उहाँहरूलाई लगाएको थियो। उहाँहरूलाई अब उहाँहरूले गरेको परिश्रमिक त दिनै पर्ने हुन्छ होइन। अब अन्य अपरेटरहरूले खाजासाजा खाएको कुरा त भित्रपट्टि
अन्य ठाउँमा चाहिँ अब स्काभेटरहरू कुदाउने होइन, अनि यसो तटबन्धन गर्ने थुप्रो बिलहरू आएको हुन्छ।
हजुर,
तपाईँहरूले त यो काम गरेको अलिक हेर्दा अस्ति कुराहरू गर्दाखेरि यहाँ त 20-30 लाखको काम भएको छ भन्ने कुराहरू आएको थियो होइन, तपाईँले थोरै भन्नुभयो त।
तपाईँलाई म एउटा कुरो जानकारी गराउँ, म सानो कुरामा जानकारी गराउँछु। नगरपालिकामा भोलि जनताको हक निहित होला, सूचनाको हक लिने, त्यो तपाईँलाई पनि थाहा नै होला, तपाईँहरू सञ्चारकर्मी। नगरपालिकाले मैले नीति नियमै चाहिँ हेरेको छुइनँ। त्यो जुन च्यानलाइज गर्ने कुरामा प्रति घनमिटर 80 देखि 90 रुपियाँ नीतिगत रूपमा बनाएको छ। अब त्यो प्रति घनमिटरको हिसाबले गर्दा त यहाँ अत्याधिकै पैसा निक्लिन्छ, तर भएको खर्च हुबहु भन्न खोजेको मैले।
तपाईँले अप टु डेट बिलहरू देखाउन सक्नुहुन्छ? यो
मजाले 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 मजाले।
तपाईँसँग छ सबै कामहरू गरेको होइन।
हजुर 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 हजुर।
अब जस्तो तपाईँहरूले भन्नुभएको थियो अस्तिको अन्तर्वार्तामा पनि, यो अब विपद छ होइन, कसलाई गएर सोध्ने, कहाँ सरकारी निकाय धाउने, के गर्दाखेरि ढिलो हुन्छ, तत्काल रातारात लाग्यौँ भनेर भन्नुभयो होइन। अब तपाईँहरूले अब यसरी गर्नुभएको छ होइन, सम्बोधन कतिको हुन्छ जस्तो लागेको छ? अब तपाईँहरूले त्यहाँ गएर कागजपत्रहरू पुऱ्याउनु भएको छ छैन, खर्च विवरणहरू देखाउनु भएको छ छैन होइन, एउटा समिति उपभोक्ताहरू बनेको छ छैन,
उपभोक्ताको सबै फर्मेट गएको छ। वार्ड अध्यक्षको उपस्थितिमा उपभोक्ता समिति गठन भयो। पछि हामीलाई कार्यादेश दिन आलटाल गरेको हुनाले यहाँ खोला पनि एकदम भयावह स्थिति आएको थियो। अब त्यो कार्यादेश निर्णय भन्दा पनि हामीले पहिले बचाउ गर्नुपर्छ भनेर आएको हो। बिल भरपाई दिने कुरामा अहिले बिल भरपाई दिइगएको छुइनँ, आज बिल भरपाई लिएर गएर दिने हो। अब उहाँहरूले सम्बोधन गर्नुहुन्छ गर्नुहुन्न त्यो त अब नीतिगत कुरा हो होइन। अब हामीले घर व्यवहार चलाउन भनेर पैसा माग्ने कुरा नि भएन। अब यहाँ छलकपट गरेर 30 लाखको काम भयो भनेर 30 लाख निकासा गर्ने नि कुरा भएन होइन। नीतिगत कुरामा अब हामीले जानेसम्म यो खोला चाहिँ आफ्नो दिशाबाट अनियन्त्रित भएर गाउँतर्फ पस्न लाग्दाखेरि मलाई जहाँसम्म मैले बुझेको नीतिगत कुरामा वान थर्डको जुन नियम अनुसार जति खोलाको भाग बगिराखेको छ त्यसको तिन भागको एक भाग चाहिँ च्यानलाइज गर्न पाउने है भनेर भन्ने नीतिगत कुरा रहेछ। अब त्यो नीतिगत कुरामा टेकेर जानुहुन्छ कि भएको खर्चलाई उहाँहरूले सम्बोधन गर्नुहुन्छ, ती पछिका कुरा हुन्। अब खर्च गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ, पूर्ण भरोसा गरेका छैनौँ, किनभने पूर्ण भरोसा गर्ने खालको कार्य गर्नुभएको छैन। र यो उर्लाबारी नगरवासी आमलाई पनि भनेर म के सुसज्जित गराउन चाहन्छु भनेदेखि हामी जनताले तिरेको कर सङ्कलित भएर बजेट विनियोजित गर्नुहुन्छ जनप्रतिनिधिहरूले। कसका निमित्त भन्दा हामी उर्लाबारीवासीको निमित्त। हामी उर्लाबारीवासी भयावह स्थिति आउन खोज्दाखेरि त्यसलाई निराकरण गर्ने कुरामा कतिको भित्रैदेखि उहाँहरू लाग्नुहुन्छ भनेर भन्ने कुरामा चाहिँ हामीले भित्रैदेखि लागेको महसुस गरेका छैनौँ।
किन गर्नुभएको छैन?
किनभने जसरी उहाँहरू उपस्थिति भएर यहाँ च्यानलाइज गर्ने कुरामा कोही जनप्रतिनिधिहरू यहाँबाट च्यानलाइज गर्दाखेरि पानी जाँदैन भनेर भन्ने स्थिति भयावह स्थिति आइरहेको थियो। यो देखिराख्नु भएको छ बाँसको पाइलिङ, यो बाँसको पाइलिङले थाम्दैन थियो। सर्वसाधारणलाई सोध्नु होला कत्रो बाढी आएको थियो, त्यो च्यानलाइज नगएको थियो भनेदेखि यस्ता बाँसका पाइलिङ साइलिङले केही थाम्ने थिएन। र जुन च्यानलाइज गऱ्यौँ त्यो च्यानलाइजको कारणले गर्दाखेरि बाँसको पाइलिङले पनि ठुलो काम गर्यो। यो पाइलिङ नगरेको थियो भने त पहिले नै खोलो पसिहाल्थ्यो। यो पाइलिङ गरिसके पश्चात पनि त्यो हामीले च्यानलाइज नगरेको थियो भने आज खरबौँ रुपियाँको धनजनको क्षति हुने थियो र यो कृषि योग्य जमिन बलुवाको ढेरीमा परिणत हुन्थ्यो। त्यसलाई फेरि कृषि योग्य जमिन बनाउन 20औं वर्ष लाग्ने थियो।
अब तपाईँहरूलाई चाहिँ यो तपाईँहरूको यो काम देखेर होइन, विदेशमा रहनुहुने दाजुभाइहरूले पनि हामी पनि सहयोग गर्छौँ भनेर कमेन्टहरू गरिराख्नु भएको थियो होइन, तपाईँहरूले त्यो विदेशबाट चाहिँ सहयोगहरू लिनुभएको छ कि छैन?
हजुर, अहिलेसम्म लिएको छुइनँ। अब साथीभाइहरू जो मलाई चिन्नुहुन्थ्यो उहाँहरूले हेर्नुभएछ, मलाई फोन गरिराख्नु भएको छ। मैले नेट खोल्दाखेरि हामी सहयोग गर्छौँ, मेरो नाम पहिले लेखिदिनु। मैले उहाँहरूलाई के भन्यो भने सरकार 3 तहको सरकार छ, स्थिर सरकार भइसकेको छ, अब जनताले भयावह स्थितिमा गरेको कुरालाई सरकारले सम्बोधन गर्ला होइन। यदि गरेन भनेदेखि हर देश विदेशमा र यो उर्लाबारी नगरवासीहरू आमलाई हामी आह्वान गर्छौँ, 5 रुपियाँको दरले तपाईँहरूले सहयोग गर्नु भनेर हामी आह्वान गर्छौँ। त्यतिखेर तपाईँहरूलाई पनि आह्वान गरौँला भनेर भन्दाखेरि मलाई एक दुईजना साथीहरूले हामी सहयोग गर्छौँ, हाम्रो पनि सहयोग लेखिहाल्नु भनेर भन्ने खालको कुरा गर्नुभयो। अनि मैले भने अब अहिले सरकार स्थिर सरकार छ, सरकारले नै सम्बोधन गर्ला, त्यसरी आह्वानै त गरि नरहनु पर्ला भनेर हामी केही दिनलाई रोकिएका छौँ, सरकारको मुख हेरेका छौँ।
यो तपाईँहरूले पाइलिङ गर्नुभन्दा अगाडि चाहिँ होइन, यहाँ खोला चाहिँ कहाँसम्म गएको थियो?
हजुर,
यता चाहिँ बस्तीतिर चाहिँ उक्लेकै थियो कि बस्तीमा?
बस्तीतिर यो देखिराख्नु भएको छ नि बलुवा, यहाँनिर एउटा पिपलको बुट लडिरहेको छ, त्यहाँदेखि उता मन्दिर थियो, डाँडै थियो।
हजुर हजुर
जब खोलाबाडी आएपछि कटान लाग्दै लाग्दै त्यो पिपलको बोट अहिले हेरिराख्नु भएको छ, 50 मिटरभित्र खोलाभित्र छ होइन। यहाँनिर डाँडै थियो, खेतीयोग्य जमिन थियो र अहिले बलुवाको धेरै भएको छ र अहिले खोलो पनि देखिराख्नु भएको छ तपाईँले, जुन च्यानलाइज गरे ठाउँबाटै खोलो गइरहेको।
हजुर। तपाईँले यस्तो हुन्छ खोला यतिको तटबन्धन गर्न सकिन्छ, काम गर्न सकिन्छ भन्ने सोच्नु भएको थियो?
मैले आँखाले हेरेर होइन, मैले दिमागले सोचेर भित्री चित्त फुटाएर मैले हेरेको थिएँ। मैले 73 सालमा पनि हेरेको, तपाईँलाई पनि थाहै होला, 73 सालमा पनि भयावह स्थिति आएको थियो। यहाँबाट 100 मिटर परतिरबाट खोलो पस्न आँटेको थियो। त्यतिखेर पनि म काठमाडौँबाट आएर हताहत मिसिन ल्याएर बाँध बाँधेर यस्तै बाँसको पाइलिङ गरेर अनि म स्काभेटर तारेर म आफ्नो घरायसी कामले समस्याले गर्दाखेरि म विराटनगर गएँ। यहाँका केही साथी बुजुर्ग साथीहरूले फेरि स्काभेटर तारिदिनु भएछ, वारी नै धपाइदिनु भएछ। त्यतिखेरै च्यानलाइज गरेको भए आज यी गरिबका यी झुपडीहरू भयावह स्थिति भएर अहिले डिलमा किर्मिची जस्तो बस्नुपर्ने थिएन। अहिले किर्मिची र बन्जारेको जस्तो डिलमा उहाँहरूलाई पनि सहज तरिकाले बस्नुभएको होइन, उहाँहरू यो डिलमा असहज भएर आफ्नो जमिन नभएर डिलमा बस्नुभएको, आफ्नो जमिन आफ्नो स्वामित्व भएको भए उहाँहरू पनि पक्कै डिलमा बस्नुहुन्न थियो होला किर्मिचीको जस्तो।
अब उहाँहरूलाई चाहिँ यहाँबाट विस्थापित भएपछि तपाईँहरूले स्थानीय बहादुर बाबा स्कुलमा लगेर राख्नु भएको थियो, उहाँहरू अब बस्तीतर्फ फर्किसक्नु भएको हो।
हजुर हजुर हजुर, बस्तीतिर फर्किनु भएको हो ढुक्क 100% हामी दावाका साथ भन्न भन्छौँ, 100% अब उहाँहरूलाई यो खोलाले दुःख दिँदैन, यो साथ
अब त्यसो भने फेरि खोलाबाढी आयो भने उहाँहरू भाग्नुपर्ने डर छैन?
भाग्नु पर्दैन, ढुक्क भएर बस्दा हुन्छ।
प्रकृतिको भर हुँदैन भनिन्छ, तपाईँले के ग्यारेन्टी, के को साथ ग्यारेन्टी गर्नुहुन्छ?
होइन, हामीले महसुस गरेका छौँ प्रकृतिले पनि पोजिटिभ काम गर्दाखेरि प्रकृतिले पनि आफ्नो बाटो लिनुपर्छ है, मानव जातिलाई क्षति पुर्याउनु हुँदैन भनेर बुझे जस्तो लागेको छ। हामीले जुन अनुभव पाएका छौँ, प्रकृतिले पनि मानवीयता हुनुपर्छ, मानवले साह्रै बल गरे अब मैले आफ्नो बाटो लाग्नुपर्छ भनेर लागिसक्नु भएको छ, हेरिराख्नु भएको छ तपाईँ।
यो जुन अहिले खोला बगिरहेछ नि, अब यहीँ नजिकैबाट बगिरहेको थियो, यो पाइलिङ पनि बगौला जस्तो भएको थियो होइन?
हजुर हजुर हजुर
अहिले यो च्यानलाइज गरिसकेपछि यो बगिरहेको हामीले अब देखिरहेछौँ होइन?
हजुर
अब तपाईँले यो काम गरिराख्नु भएको छ होइन, यो काम गर्दाखेरि तपाईँले अब को कोलाई सम्झिनुहुन्छ, तपाईँहरूलाई को कसको साथ सहयोग रहेको छ?
हजुर। अब सर्वप्रथम त मैले अघि पनि भने, फेरि पनि म कुनै बेलामा बिर्सिनै सक्दिनँ, त्यो मेरो दिलमा बसिसक्नु भएको छ। माननीय कुलप्रसाद सामालाई मैले बिर्सिएँ भनेदेखि यो काममा उहाँलाई बिर्सेँ भने मलाई पनि अलिकति कता कता आत्मग्लानि हुन्छ, उहाँलाई बिर्सिनै सक्दिनँ म कुनै पनि क्षणमा। र मेरा साथीहरू जस्तो इन्द्र लामा, नेत्र गुरुङ, विशेष गरेर हेम गुरुङ, देवी तिमसिना, वाइबी बस्नेत, खड्ग पौडेल होइन, सुरेन्द्र कार्की, यहाँका सन्थालहरू जो मजदुर गरेर दैनिक ज्यालादारी गरेर आफ्नो पेट पालिराख्नु भएको थियो, उहाँहरूले पनि ज्यालादारीमा भयो नि कम्तीमा अहोरात्र झरी पानी नभनिकन काम गरिदिनु भयो, उहाँहरूलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
अब तपाईँहरूले स्थानीय तहमा पनि अब यो समस्या राखेर कुरा गर्ने र अब स्थानीय तहले पनि यो हेरिसकेर अवलोकन गरिसक्नु भएको छ भन्ने कुराहरू आएको छ होइन?
हजुर,
अब यो यतिको काम भएको छ, अब सहयोग पनि पाउनुहुन्छ होला होइन? त्यसपछि अब के गर्नुहुन्छ, तपाईँहरूको के छ काम अर्को?
होइन, अब हामीलाई नगरपालिकाले यो जुन कार्य गरेको आएर स्थलगत हेरेर निरीक्षण गरेर उहाँहरूले सम्बोधन गर्नुभयो भने गरिहाल्नुभयो होइन, गर्नु भएन भने हाम्रो त्यस पछाडिको विकल्प भनेको हामी आम जनमानसमा आह्वान गर्छौँ, देश विदेशमा
सहयोग हात फिजाउनुहुन्छ।
सम्भवतः मलाई चिन्नुहुने, देश विदेशमा रहनु भएर बस्नुहुने मेरा साथीहरू, दाई भाइहरू मलाई चिन्ने जतिलाई म आह्वान गरेर भए पनि पैसा कलेक्सन गरेर यो जति बाँकी बकौता छ उहाँहरूको फर्सेट गरेर बाँकी रहेको रकमलाई पनि यही समाजको निम्ति, यही उर्लाबारी नगरवासीलाई, आम उर्लाबारी नगरवासीलाई उपलब्धिमूलक हुने कार्यमा रह्यो बचेको पैसा त्यसैमा खर्चिने मेरो सोच।
तपाईँहरूले खर्च चाहिँ कसरी जुटाउनु भयो?
खर्च त अब कोही साथीसँग मागियो, कोही मिसिनवालालाई मिसिन पठाइदिनुहोस्, हामी जसरी भए पनि सम्बोधन गर्छौँ भनेर भन्यौँ होइन। तेलको व्यवस्थापन गऱ्यौँ, खाजाभुजाको दोकानमा गऱ्यौँ, विविध कारण विभिन्न साथी सङ्गीबाट कलेक्सन गरेर गऱ्यौँ।
अब यो काम गरिसकेपछि अहिले यो खोला, अस्तिको खोला र अब अहिलेको खोलामा अब होइन आकाश पताल फरक आएको छ, त्यो अनुभवलाई कसरी सेयर गर्नुहुन्छ?
त्यो अनुभवलाई के भन्छु भने जति पनि पोजिटिभ सोच गरेर यहाँ यो खोला नपसिदियोस् भनेर होइन, जो वृद्धहरू पनि आएर हेरिदिनु भयो, उहाँहरूले पोजिटिभ सोच गरेर यहाँ हेरिदिनु भएको हुनाले बक्रा खोलाले पनि सबैको मनोभावनालाई बुझेर भोलि हताहत हुन्छ, धेरै मान्छेको चाहिँ धनजनको क्षति हुन्छ, धेरै मान्छेले यहाँबाट विस्थापित हुनुपर्छ, त्यो जोगाउनुपर्छ भनेर प्राकृतिले पनि सबैको मनोभावनालाई बुझिदिएर आफ्नो सही मार्गतिर बाटो देखाइदिँदाखेरि गइदिनु भयो। त्यसैमा हामी सन्तुष्टि छौँ।
अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई हेरिराख्नु हुने महानुभावहरूलाई?
अन्तमा म मलाई चिन्नुहुने देश विदेशमा रहनुभएका र उर्लाबारी नगरवासीमा रहनुभएका साथीभाइहरू, बुवा आमा, दिदीबहिनीहरू सम्पूर्णलाई के भन्छु भनेदेखि जुन कार्य हामीले गरेका छौँ त्यो हामीलाई मात्रै नभएर तपाईँहरू सुन्ने देख्नेलाई पनि उपलब्धिमूलक भएको महसुस गर्नुभएको छ। किनभने उहाँहरूसँग दैनिक जसो मेरो गफ भइरहन्छ, उपलब्धिमूलक भयो भनेर भन्ने कुरा गर्नुभएको छ। हामी पहिलो त हाम्रो अधिकार हो, हामी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई हामी घचघच्याउने पहल गर्ने कार्य गर्छौँ। यदि तिनै तहको सरकारले हेरेन भनेदेखि म तपाईँहरू माझ यी भएका खर्चका विवरणसहित तपाईँहरू माझ आह्वान गरेर गर्छु। त्यतिखेर पक्का तपाईँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। र जति पनि यो खोलो सम्बन्धी खोलोको समाचार हेरेर जति पनि मान्छेहरू भावविह्वल भएर एउटा खोला पस्यो भने चाहिँ ठुलो धनजनको क्षति हुन्छ भनेर अलिकति दिमागले नै सोचेर, आँखाले हेर्नुभन्दा पनि दिमागले सोचेर चित्त फुटाएर जो बस्नुभएको थियो उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरेर पत्रकार साथीहरूलाई पनि मुरी मुरी धन्यवाद दिन्छु। र पुलिस प्रशासन जो सशस्त्र बल, नेपाल प्रहरी, राजघाट प्रहरी चौकी, उहाँहरूलाई पनि म बिर्सिन सक्दिनँ।
हस् दाइ, कुराकानीको लागि समय दिनुभयो, धन्यवाद छ तपाईँलाई।
हवस्, धन्यवाद।